तर प्रवृत्ति हेर्दाखेरि चाहिँ पहिलाको भन्दा ब्याकवर्ड छ। तर यसमा म चाहिँ नि फेरि यसलाई नेगेटिभ होइन, यो सबै देशमा फुटबल डेभलपमेन्टमा हुने एउटा एक किसिमको अघि त हाम्रो मोटर भनेको के हो त? हाम्रो एडमिनिस्ट्रेसन हो। त्यो एडमिनिस्ट्रेसन भनेको के हो त? फेरि यहाँनिर आउँछ कुरा, हाम्रो गुड गभर्नेन्सको कुराहरू आउँछ होइन। जबसम्म चाहिँ हाम्रो गुड गभर्नेन्समा हामी स्ट्रङ छैनौँ। अब हिजो चाहिँ नि दुईवटा तिनवटा खेलाडीको प्रब्लम आउँथ्यो नि, अब अहिले खेलाडीहरूकै लास्ट 6 मन्थ्समै दुईवटा चाहिँ नि घटना घटिसक्यो होइन। अब भनौँ न, हिजो चाहिँ नि एउटा चाहिँ नि साइजेबल।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नेपालको एकमात्र र पहिलो स्पोर्ट्स च्यानल एक्सन स्पोर्ट्स HD। म हुँ अभिनव जोशी। कार्यक्रम स्पोर्ट्स आवरमा स्वागत छ दर्शकवृन्द। यस कार्यक्रममा हामी खेल जगतका विभिन्न व्यक्तित्वहरूलाई बोलाउने गर्छौँ र आज पनि एकजना नयाँ व्यक्तित्व हाम्रो स्टुडियो सेटमा आइसक्नु भएको छ। उहाँको कुरा गर्नु पर्दाखेरि उहाँ नेपाली फुटबलका निकै नै रिनाउन्ड फिगर हुनुहुन्छ, फुटबल पर्सनालिटी भन्न रुचाउँछौँ उहाँलाई हामी र फुटबल एनालिस्ट पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ नवीन पाण्डेजी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ नवीन सर।
Thank you.
अब भनौँ न, तपाईँको आउने जाने क्रम चलिरहेको छ, तपाईँ आफै पनि जर्मनीमा र भनौँ न अरू देशहरूमा गइराख्नु भएको छ, अवस्थाले धेरै समयपछि फर्किनु पनि भएको छ नेपाल होइन। के चलिरहेको छ अहिले स्पेसली हजुरको पर्सनल लाइफमा? मोस्टली
मेरो पर्सनल लाइफमा, मेरो पर्सनल लाइफ यही हो, आफ्नो job, family, social work and specially football.
हजुर,
फुटबललाई अलिकति टाढा राख्नलाई अलिक गाह्रो छ।
त्यो आफै अब फुटबलसँगै जोडिनु भएको छ अनि I think त्यो चिजबाट टाढा बस्न पनि सकिँदैन होइन। धेरै समयदेखि तपाईँ अफिसियली वा अनअफिसियली कार्यरत पनि हुन्छ नेपाली फुटबलको लागि। अब फुटबलकै कुरा गर्नु पर्दाखेरि अब आज हामी भनौँ न एउटा यस्तो स्ट्यान्समा छौँ जहाँनिर चाहिँ हामीले फुटबल अगाडि बढिरहेका छौँ भनेर भनिरहेका छौँ होइन। हामीले मिडियाबाट पनि यो मेसेजलाई र यो भनौँ न एउटा जुन कोट छ यसलाई चाहिँ हामीले अगाडि बढाइरहेको छौँ। तर तपाईँलाई के लाग्छ, नेपाली फुटबल साँच्चीकै नै अगाडि बढिरहेको छ?
अब नेपाली फुटबललाई हामी हेर्दा अब नेपाली फुटबलको सबैभन्दा ठुलो संस्था जसबाट चाहिँ फुटबल चल्छ नेपालको, त्यसलाई हेर्दा चाहिँ नि नेपाली फुटबल अगाडि होइन पछाडि फर्किरहेको छ। यसमा पात्रहरूको परिवर्तन भयो, तर प्रवृत्ति हेर्दाखेरि चाहिँ नि पहिलाको भन्दा ब्याकवर्ड छ। तर यसमा म चाहिँ नि फेरि यसलाई नेगेटिभ होइन, यो सबै देशमा फुटबल डेभलपमेन्टमा हुने एउटा एक किसिमको ट्रान्जिसन हो, यो हुन्छ।
राइट। जस्तै अब हामीले धेरै समय अगाडि पनि होइन, एउटा एक समय अगाडि हामीले चाहिँ चेन्ज एन्फाको नारालाई अगाडि बढाएका थियौँ होइन। यो चिजलाई चाहिँ सायद नेपालले पनि एक्सेप्ट गर्यो, सम्पूर्ण पब्लिकले एक्सेप्ट गर्नुभयो कि अब एन्फा चाहिँ चेन्ज हुन्छ र त्यसपछि नेपाली फुटबलमा एउटा नयाँ भनौँ न एउटा घाम लाग्छ, एउटा नयाँ आरम्भ हुनेछ भन्ने कुरालाई सबैले एक्सेप्ट गरे। तर त्यसपछिको पेस चाहिँ कस्तो भएको छ जस्तो लाग्छ तपाईँलाई? तपाईँको विचारमा त्यो पेस चाहिँ कति जति जुन पेसमा जानुपर्ने हो, जुन पेसमा हामीले चाहिँ त्यो हाम्रो गोल्सहरू अचिभ गर्नुपर्ने हो, त्यो चिज चाहिँ भयो जस्तो लाग्छ वा लाग्दैन तपाईँलाई?
यसमा मैले अघि भने जस्तै यसमा फेरि त्यही कुरा नै आउँछ। मान्छेहरूको आशा धेरै थियो र त्यो आशा अनुरूपको काम हुन सकेन। जस्तै भनौँ पारदर्शिताको कुराहरू गरेर चेन्ज एन्फाले यो मुभमेन्टलाई अगाडि बढायो, गुड गभर्नेन्सको कुरा गयो, तर हामीले सोद्धा यो साँच्चीकै भएको छ त भन्दा हाम्रै आँखा अगाडि छ। सानो उदाहरणको लागि हामी अहिले हालसालै भएको फुटबल गेमलाई हेरौँ, जुन भुटानमा कतिजना पदाधिकारीहरू पुग्नुभयो र अस्ट्रेलियामा हेर्नुहोस् र who 50 more than 50 चाहिँ in the name of football हामी चाहिँ फुटबललाई सहयोग गर्न जान्छौँ भने अस्ट्रेलिया पुग्नुभयो। तर त्यो भुटानमा जुन चाहिँ एकदम आवश्यक थियो हाम्रो फ्यानको, तर फ्यान नै नगए पनि पदाधिकारीहरू जाने, त्यसमा चाहिँ बरु बढी लगेर अलिकति उत्साह गरेको भए राम्रो हुन्थ्यो होइन। त्यस कारणले यसमा गुड गभर्नेन्स, अब यो पारदर्शिता, सामूहिक नेतृत्व, यसमा चाहिँ जुन चाहिँ नि नारा बेचेर अहिलेका पदाधिकारी आइपुग्नु भएको छ, त्यसमा चाहिँ उहाँहरू एब्सोल्युटली फेल हुनुभयो, भेरी डिसपोइन्टिङ।
एक्ज्याक्टली। यो चिजमा चाहिँ तपाईँ एकदमै स्ट्रङ नै हुनुहुन्छ यो विषयमा चाहिँ होइन। अभियसली यो चिजलाई चाहिँ अब हामीले धेरै पक्षमा ए डिभिजन लिगलाई जोड्छौँ होइन। हामीले चाहिँ नेपाली लिगको एलाइट डिभिजन शहीद स्मारक ए डिभिजन लिगलाई हामीले चाहिँ त्यो भनौँ न कम्पेरिजन गर्छौँ अथवा रेफरेन्स दिन्छौँ। धेरै कुराहरू आयो। इनफ्याक्ट यो जुन अब नेसनल वा इन्टरनेसनल गेम्सहरू पनि भयो जुन चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको थियो तर नेपालमा हुन सकेन। मोस्ट रिसेन्ट इक्जाम्पल नेपालमा हुनुपर्ने गेम भुटानको थिम्पूको चाम्चेलिथाङ स्टेडियममा भएको थियो, हिजो भएको खेल थियो इनफ्याक्ट होइन। यो इक्जाम्पलहरूले पनि दर्शाउँछ कता कता हामीले चाहिँ रिसोर्सेसको कमी वा भनौँ न जुन चाहिँ हामीले रिसोर्सलाई दोष दिन्छौँ, भौतिक पूर्वाधारलाई दोष दिन्छौँ र भौतिक पूर्वाधारको कारण चाहिँ डेभलपमेन्ट नभएको भन्ने कुराहरूलाई उजागर गरिएको छ। यो चिजले मात्रै हो त नवीन सर, तपाईँलाई के लाग्छ यो विषयमा?
अब यो सरकारलाई गाली गर्ने, नेपालमा यो छैन ऊ छैन भनेर त्यो चाहिँ नि एउटा बहाना मात्रै हो। फुटबल विकास गर्नलाई भुटानसँग 10 वर्ष अगाडिसम्म कतिवटा इन्फ्रास्ट्रक्चर थियो त? र फिफा एएफसीको जुन फन्ड आउँछ त्यो त इक्वल छ, नेपाललाई पनि त्यही छ, इन्डियालाई पनि त्यही छ, भुटानलाई पनि त्यही छ। तर त्यसलाई चाहिँ नि कसरी युटिलाइजेसन गर्ने भन्ने कुरा हो। त्यसको लागि प्लानिङ चाहियो, त्यसको लागि चाहिँ गुड रिसोर्सेसहरू चाहियो, कम्पिटेन्ट राम्रो प्रोफेसनल मान्छेहरू चाहियो त्यस काम गर्नलाई। त्यो कुनै पनि बिल्डअप भएको छैन। र जुन चाहिँ नि मैले अघि पनि भनेको जस्तै जुन नारा लिएर आयो सिस्टम भनेको छ, वेयर is system? खै त सिस्टम कहाँनिर छ त एन्फामा? किनभने त्यही हो गभर्निङ बडी। त्यसो अब 80-90 करोडको बजेटमा बसेर खै त त्यो सिस्टम कसरी इम्प्लिमेन्ट भयो? सरकारलाई गाली गरेर यो चाहिँ नि बिचरा पुरानो रङ्गशालालाई मात्रै देखाएर त भएन नि। त्यति नै संरचनाहरू त अरू ठाउँमा पनि छ नि त, होइन? 15,000 चाहिँ मान्छे बस्ने नहोला। नेपालगञ्जमा स्टेडियम छ, विराटनगरमा अस्ति साफ नै च्याम्पियनसिप भयो, पोखरा थियो, अरू सानो सानो पनि बिल्डअप गर्नलाई एन्फाले आफैले नै गर्न सक्ने त्यो क्षमता थियो, त्यो जुन सपोर्ट आउँछ गर्न सक्छ। तर त्यो चाहिँ नि त्यो युटिलाइजेसनमा होइन, यो खालि आफ्नै व्यक्तिगत इच्छा र आकाङ्क्षा पुरा गर्दाखेरि चाहिँ नि हामी डेफिनेटली एकदमै ब्याकवर्ड छौँ।
हजुर आफै पनि भनौँ न एन्फाको टेक्निकल कमिटीमा केही समयको लागि हुनुहुन्थ्यो। इनफ्याक्ट यो रिसेन्ट जुन कार्य समिति थियो त्यसमा पनि तपाईँ आबद्ध हुनुहुन्थ्यो। जस्तै यो क्वेसन नेपाली जनतामा अहिले उजागर भइ नै रहेको छ, उब्जिरहेको प्रश्न हो, नेपालमा भेन्यू नै नभएको हो र थिम्पूमा हामीले चाहिँ गएर फुटबल गराउनु पर्यो होइन? जस्तै अब नेपालमा हामीले जस्तै इक्जाम्पलै दिँदाखेरि इन्टरनेसनल स्ट्यान्डर्डको साफ च्याम्पियनसिप हामीले गऱ्यौँ वुमेन्सको होइन, त्यो हुँदा हुँदै पनि हामीले थिम्पूमै गराउनु पर्ने आवश्यकता के थियो होइन? यो क्वेसनको एन्सर चाहिँ टेक्निकल रिजनिङ चाहिँ के हुन सक्ला, अब कुन सोचाइ थियो र त्यो भएको थियो भन्ने कुरामा चाहिँ I think as a भनौँ एज अ टेक्निकल पर्सन यसको रिजनिङ चाहिँ के हुनसक्छ जस्तो लाग्छ?
एउटा त एउटा इन्टरनेसनल रिलेसन टोटल फेल हो।
हजुर,
एउटा कुरा म के मान्छु भने एउटा अन्डर कन्स्ट्रक्सनमा भएको स्टेडियममा गेम गराउनलाई कोही पनि तयार हुँदैन, कुनै पनि एउटा रेस्पोन्सिबल अर्गनाइजेसनले त्यस्तो काम गर्दैन। तर नेपाल त्यो भुटानमा भएको गेम नेपालमै भएको त्योभन्दा अरू अरू इन्टरनेसनल टुर्नामेन्टहरू पनि त्योभन्दा पनि कमजोर ठाउँमा पनि भएको छ, त्यो नभएको होइन।
एक्ज्याक्टली, हजुर,
तर प्रब्लम के थियो त भन्दा स्ट्रक्चरको थियो, जुन चाहिँ एउटा रिनोभेसनको फेजमा छ हाम्रो त्यो। तर अरू कुरो अरू भइरहेको अभाइलेबल, अनि मैले अघि भने नेपालगञ्जको कुरा थियो, त्यसलाई चाहिँ नि त्यो त एन्फाको हातमा थियो नि। ओके, हामी नेपालगञ्जमा चाहिँ नि बनाउँछौँ, हामी त्यहाँ चाहिँ नि बरु इन्भेस्ट गर्छौँ थोरै कुरा भनेर त्यसलाई एउटा चाहिँ इन्टरनेसनल त्यो लेभलको चाहिँ नि बनाउन सकिन्थ्यो। अब कुरा आउँथ्यो ट्रान्सपोर्टको कुरा आउँथ्यो, त्यहाँ इन्टरनेसनल एयरपोर्ट छैन भनेर होइन। अब अरू अरू देशमा सबै स्टेडियम भएको ठाउँमा प्लेन उडेर ठ्याक्क बस्दैन।
एक्ज्याक्टली,
इभन जर्मनीमा पनि 1.5 घन्टा 2 घन्टा चाहिँ नि अर्कोको त्यो एयरपोर्टसम्म पुग्नलाई ट्राभल गर्नु नै पर्छ होइन।
हजुर,
यो सबै कुरा चाहिँ नि एउटा इन्टरनेसनल रिलेसनसिपको फेल पनि हो। अङ्ग्रेजीमा इमेल गर्न जान्दैमा रिलेसनसिप बिल्डअप हुँदैन, त्यसको लागि ट्रस्टको कुरा आउँछ, त्यसको लागि प्रोफेसनलिजमको कुरा आउँछ, त्यो कुराहरू चाहिँ नि मिसिङ छ, नत्र त्यो गेम नेपालमै हुन्थ्यो।
एक्ज्याक्टली, एक्ज्याक्टली। यो प्रश्न चाहिँ निकै नै उब्जिरहेको प्रश्न पनि हो। नेपालमा हामीले जस्तै नेपालगञ्जकै कुरा गर्छौँ, विराटनगरकै कुरा गर्छौँ, हामीले जुन इन्टरनेसनल स्ट्यान्डर्डको गेम गरायौँ त्यो हुँदा हुँदै पनि भनौँ न एउटा चाहिँ हामीले होम भन्दा भन्दैमा I think यो इन्टरनेसनल एउटा भनौँ न ग्लोबली नै यस्तो चिज हुँदैन जस्तो लाग्छ। चाहिँ आफ्नो चाहिँ कुनै पनि देशमा चाहिँ गर्न नसकेर अब एउटा मेसेज चाहिँ कस्तो पनि गयो जस्तो लाग्छ भने नेपालमा कुनै एउटा स्ट्यान्डर्डको ग्राउन्ड नै छैन, त्यही भएर चाहिँ भुटानमा गर्नु पर्यो भन्ने एउटा मेसेज गयो जस्तो लाग्छ कि लाग्दैन नवीन सर?
यो डेफिनेटली हुन्छ, यो गयो पनि, तर पनि मान्छेहरूले विदेशीहरूले नेपालको स्ट्यान्डर्ड नबुझेको होइन होइन।
हजुर,
हामीले त उहाँहरूलाई विदेशीहरूलाई एउटा यस्तो किसिमको मतलब इभन इमोसनली पनि काम गर्नु पर्थ्यो। जसरी चाहिँ हाम्रो फ्यानहरू, नेपाली फुटबलको फ्यानहरूको नेपाल फुटबलसँग सम्बन्ध अरू कुराले होइन, हाम्रो सक्सेसले होइन, टोटली इमोसनको एउटा रिलेसनसिप छ नि। त्यही भएर हार जित केही नगरेको नेपाली फ्यानहरू सधैँ पछाडि छ होइन। त्यस्तै कुरा इन्टरनेसनली उनीहरूको एउटा रिक्वायरमेन्ट हुन्छ, यस्तो हुनुपर्छ भन्ने, तर उनीहरूले त्यही बास्केटमा राखेर नेपाललाई जज गर्थेन।
मैले अघि पनि त्यही भने, अब इन्टरनेसनल रिलेसनसिप राम्रो भएको भए त्यो कुराहरूलाई हामीले नेगोसिएट गर्न सक्थ्यौँ, होइन? यो अहिलेको यो रङ्गशालामा त हुन्थेन, तर अरू त्यस्तो ठाउँहरू थियो जहाँ चाहिँ हामी गर्न सक्छौँ। तर मैले फेरि भने त्यसको लागि त काम गर्नु पऱ्यो, त्यसको लागि त्यस्तै किसिमको प्रोजेक्ट तयार गर्नु पऱ्यो, अलिकति अगाडिबाट काम सुरु गर्नु पऱ्यो। अब यहाँ चाहिँ राष्ट्रिय खेलकुद परिषदमा उनीहरूको आफ्नै च्यालेन्ज छ, यो यत्रो चाहिँ नि ठुलो टुर्नामेन्ट हुँदैछ, उहाँको त्यो च्यालेन्ज हुँदाहुँदै त्यहीँनिर गएर त्यो राति राति चाहिँ 10 बजे गएर फोटो खिचाउँदैमा त्यो काम बन्छ भने छैन नि। बरु 3 महिना अगाडि चाहिँ नि यो कुरा, यो क्यालेन्डर त हिजो आएको कुरा होइन, 3 महिना अगाडि नै हामीले okay what is our option, option त सोच्नु पऱ्यो नि त।
एक्ज्याक्टली, हजुर, एक्ज्याक्टली,
ओके, यो ए प्लान फेल भयो भने बी प्लान के हो, बी प्लान फेल भयो भने सी प्लान के हो भने त्यो अप्सन त राख्नु पऱ्यो नि।
एक्ज्याक्टली।
अनि पो मान्छेहरूले हामीलाई विश्वास गर्छ, ओके नेपालले हामीलाई 3टा अप्सन दिइसक्यो, यसमा चाहिँ let's help them भनेर कुनै अर्को चोइसमा त उनीहरूले सपोर्ट गर्न सक्थ्यो, उनीहरूको स्ट्यान्डर्डमा नभए पनि हामीलाई मद्दत हुन्थ्यो र मद्दत आइ पनि रहेको छ, तर राइट मद्दत हामीले लिन सकेनौँ।
जस्तै अब एउटा इन्टरनेसनल इभेन्ट भनेको राज्यलाई लगानी गर्न लबिङ गर्ने एउटा माध्यम पनि हो। इनफ्याक्ट अहिले हामीले साउथ एसियन गेम्सको कुरा गर्दाखेरि राज्यले किन लगानी गरिरहेको छ भन्दाखेरि इन्टरनेसनल क्यालिबरको एउटा ठुलो टुर्नामेन्ट नेपालमा हुँदैछ, सो राज्यको लगानी पनि छ। सो त्यति बेलामा हामीले भनौँ न जस्तै अप्सनल एरियाजहरूमा, जस्तै अब नेपालमा हामीले चाहिँ पर प्रदेश एउटा स्टेडियमको नारा निकाल्दै गर्दाखेरि अरू ठाउँमा पनि अथवा अरू अप्सन्सहरूमा पनि त्यतिकै इन्भेस्टमेन्ट गर्ने राष्ट्रको अपर्च्युनिटी पनि त थियो होला नि त। त्यो कुरामा लबिङ गर्नु पर्थ्यो कि पर्दैन जस्तो लाग्थ्यो?
डेफिनेटली लबिङ गर्नु पर्थ्यो। एउटा अर्गनाइजेसन यो त पोलिसी लेभलमा गएर कुरा गर्नको लागि हो नि त, होइन? त्यहाँ रङ्गशालामा घाँसमा उभिएर पानी हालेको फोटो राखेर पिलरको अगाडि बसेर फोटो खिच्दैमा त्यो चाहिँ नि एकदम नेगेटिभ पपुलारिटी भयो, होइन?
हजुर,
कुरा गर्नु यो लबिङ गर्नु त हिजो गरेर हुन्छ, एक महिना अगाडि गरेर हुन्छ, यसको त त्यो सुरु डे वानदेखि त्यो लेभलले, प्रेसिडेन्टको लेभलले त लबिङतिर लाग्नु पऱ्यो।
हजुर।
यहाँनिर चाहिँ कहाँ चाहिँ नि स्कुलको फुटबलमा यहाँ त उद्घाटन गर्न जानेदेखि लिएर जिल्लाको उसमा चाहिँ नि खाता लाउँदैमा फुर्सद भएन, होइन? तर यो कुरा चाहिँ नि हामीले अगाडिदेखि नै गरेको भए, यहाँ नभएको भए अर्को कुनै ठाउँमा चाहिँ डेफिनेटली हुन्थ्यो।
यो चिजमा चाहिँ हामीले अब भनौँ न आउने दिनमा अप्सन उठाउन नै पर्छ, किनकि यो प्रश्न फेरि पनि आउँछ। अब नेपालमा दशरथ रङ्गशाला बन्छ नै भन्ने ग्यारेन्टी भइसकेको छ साउथ एसियन गेम्सको लागि बाई मङ्सिर 13, 14 अथवा 15 नै भनौँ अप्सनमा राखौँ। हामीले चाहिँ नेपालको भनौँ न एउटा राम्रो रङ्गशाला तयार हुन्छ दशरथ स्टेडियममा, 20,000 प्लस क्यापासिटी हुन्छ नै। र जर्डन, अस्ट्रेलिया जस्तो टिमहरू नेपालमा आउँदैछन्, जुन चाहिँ जस्तो टिमहरूलाई चाहिँ हामीले सपनामा पनि भेट्छौँ भन्ने कुराहरू हामीले सोच्न सक्दैनौँ, टु बी भेरी फ्रेङ्क होइन। अब अस्ट्रेलियासँग हाम्रो नेपालमा गेम हुँदाखेरि अस्ट्रेलियन टिमले कसरी जज गर्ला यो त्यो मोमेन्टमा जब चाहिँ नेपालमै खेल्छ? सो त्यति बेलाको लागि पनि कतिको रेडी हुनुपर्छ जस्तो लाग्छ, किनकि जुन फेसिलिटिजमा आज हामी छौँ र जुन एउटा मेन स्ट्रिम सोचाइमा आज हामी छौँ त्योभन्दा अझै फरक धारमा जानुपर्छ जस्तो लाग्छ कि लाग्दैन नवीन सर तपाईँलाई?
हामी डेफिनेटली मैले अघि भने नि अप्सन्सहरू हामीले राख्नुपर्छ।
हजुर
भोलि आज हामी जहिले पनि आज हेर्छौँ, त्यसको भोलि के हुन्छ, भोलि यो साग पछिको त्यो स्टेडियमको हाल के हुन्छ कसैले इमेजिनेसन पनि गरेको छैन।
हजुर।
र अब भनौँ न हामीले त यत्रो ठुलो अर्थक्वेकको समस्या भोगिसकेका हौँ, भोलि त्यस्तो केही हामीले नसोचेको केही घटना भयो भने फेरि अस्ट्रेलियाको लागि फेरि के अर्को क्रिएट गर्ने मिल्दैन नि त। अघि नै भएछ, फेरि अप्सन खोइ त। इमेजिन भोलि चाहिँ नि रङ्गशाला अभाइलेबल भएन भने फेरि हामी के न्युट्रल भेन्यू खोज्ने, खै त यो अर्को अप्सन्स खै? त्यो अप्सन्सको लागि कसैले समय नै खर्च गरेको छैन, मतलब त्यो माथिसम्म सोच्दै सोचेको छैन। र अस्ट्रेलियनहरू त भोलि यहाँ आयो भने पनि उनीहरूले हामीलाई हाँस्दैन, किनभने they know, they prepare where they are going. Just like यो हाम्रो के अरे कुवेतले भुटानमा खेल्न आउँदा उनी 3-4 दिन अगाडि आयो, उनीहरूलाई त्यो चाहिँ त्यहाँको क्लाइमेटलाई चाहिँ एडजस्ट गर्नलाई उनीहरू अगाडि आयो, होइन, त्यहाँ चिसो छ भनेर। त्यस्तै Australian they will study before they come, उहाँ आउनुभन्दा अगाडि नै अध्ययन गरेर नै आउनुहुन्छ। र यो हाम्रो इन्फ्रास्ट्रक्चरदेखि I think कोही पनि अब चाहिँ सरप्राइज हुँदैन।
अब यो चाहिँ I think address out गर्नै पर्ने म्याटर जस्तो पनि लाग्यो, because अब वर्ल्ड कप क्वालिफिकेसनको सेकेन्ड राउन्डमा हामी पुग्दैछौँ for the first time in the history होइन। हामीले चाहिँ भनौँ न हामीभन्दा एकदमै माथिल्लो ग्रेडेड, इनफ्याक्ट अब हामीले अस्ट्रेलियाकै कुरा गर्दाखेरि they were once number 9 of the world, number 9सम्म उहाँहरूको हाइएस्ट रिच छ। सो त्यस्तो टिमहरूसँग हामीले खेल्दै गर्दाखेरि अब चाहिँ अब भनौँ न, हामीले जे गर्यौँ गऱ्यौँ त्यो भइहाल्यो, तर अब आउने दिनमा चाहिँ यो चिजलाई चाहिँ कतिको उजागर गर्नुपर्छ, कतिको यसलाई चाहिँ हाइलाइट गर्नुपर्छ जस्तो लाग्छ र स्पेसिफिकली भन्दाखेरि कुन कुन टपिकमा चाहिँ बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ नवीन सर?
ओके, मेरो विचारमा चाहिँ यो प्योरली एडमिनिस्ट्रेटिभ कुरा छ यसमा, होइन। अब स्पोर्ट्समा म जहिले पनि के भन्छु नि, हाम्रो नेपालको फुटबलमा हामीले दुईवटा कुरालाई छुट्याउनुपर्छ, एउटा स्पोर्ट्स पार्ट र अर्को चाहिँ नि हाम्रो एडमिनिस्ट्रेटिभ पार्ट, होइन। तर जति जे गरे पनि अब अस्ट्रेलियासँग खेल्न पाउने पनि अथवा अर्को योभन्दा भोलि जर्मनी ब्राजिलसँग खेल्ने अवसरहरू आउला, आउँछ पनि, र त्यसको लागि त्यो प्रिपरेसनको लागि त्यो खेल्ने ठुलो कुरा होइन, मेरो चाहिँ त्यसलाई कसरी हामीले प्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो।
एक्ज्याक्टली।
अब त्यसको लागि त हाम्रो मोटर भनेको के हो त? हाम्रो एडमिनिस्ट्रेसन हो। त एडमिनिस्ट्रेसन भनेको के हो त? फेरि यहाँनिर आउँछ कुरा, हाम्रो गुड गभर्नेन्सको कुराहरू आउँछ, होइन। जबसम्म चाहिँ हाम्रो गुड गभर्नेन्समा हामी स्ट्रङ छैनौँ, हामी प्रोफेसनल छैनौँ भने त्यो कुरा भोलि आयो भने पनि त्यसले चाहिँ नि एउटा काउन्टर प्रोडक्टिभ हुन्छ, आउँछ फेरि गाली खाने काम मात्रै हुन्छ। जबसम्म हाम्रो प्लानै छैन आयो भने के गर्ने भने ए अहिलेकै पाराले चलाउने हो भने त भोलि यो अब भोलिको मेरो विचारमा आउने इन्टरनेसनल टिमहरूको फिडब्याकले अझ पनि नेगेटिभ कुराहरू चाहिँ प्रड्युस गर्छ, जो चाहिँ अनफोर्चुनेटली हामी नेपाली फ्यानहरूको लागि चाहिँ यो दुःखको कुरा हो।
एक्ज्याक्टली, जस्तै अब जे जस्तै भए पनि हामीले यो ठुलो अपर्च्युनिटी मिस गरे जस्तै लाग्छ मलाई पनि। इनफ्याक्ट अब next game is with Chinese Taipei, Chinese ताइपेसँग रहेको छ हाम्रो गेम र I think त्यो बेलासम्म चाहिँ हाम्रो एउटा आइडियल रेडी भइसक्नुपर्छ, एउटा चाहिँ हाम्रो विचारधारा रेडी भइसक्नुपर्छ र त्यो प्लान्ससँगै अगाडि बढ्नुपर्छ भन्ने पनि कुरा हो। जस्तै अब हामीले हिजोकै गेमकै कुरा गर्दाखेरि पनि हामीले त्यसको आफ्टर इफेक्ट्स हामीले भोग्यौँ। भनौँ न, भुटान is almost अब एउटा जे जस्तै पनि एउटा मङ्गोलियन एरियामा हाम्रो सपोर्ट नै थियो धेरै राम्रो, एउटा चाहिँ लगभग हामी होम जस्तै फिल गरिरहेको थियौँ, एउटा प्रेजेन्स नै थियो हामीलाई चाहिँ होम जस्तै फिल थियो खेलाडीहरूको लागि र I think त्यो कारणले पनि हुनसक्छ 1-0 को रिजल्ट आयो नेपाली टिमको, जुन चाहिँ I think जुन स्ट्यान्डर्डको कुवेत थियो र जुन हामीले जुन पर्फर्मेन्स देख्यौँ उहाँहरूको होममा, त्यो अनुसार नेपाली टिमले धेरै राम्रो खेल्यो जस्तो लाग्छ। सो यो स्पोर्टिङ एस्पेक्टलाई जस्तै भनौँ न स्पोर्ट्स मोरालिटी भनौँ वा स्पोर्ट्सको जुन हाम्रो स्पोर्ट्सको एक्चुअल स्पिरिट छ त्यो चिजलाई प्रेजेन्ट बनाइराख्न र त्यो चिजलाई बचाइराख्न पनि यो चिज चाहिँ आवश्यक छ जस्तो लाग्छ। नवीन सर, के भन्नुहुन्छ यो विषयमा?
एकदम सही हो, एकदम सही हो। जस्तै हिजो अस्तिको रिजल्ट 1-0 भनेको एब्सोल्युटली ग्रेट। नेपाली प्लेयर्सहरूले एकदमै राम्रो खेल्नुभयो।
हजुर,
जहाँ चाहिँ नि यस्तो हाम्रो जानुभन्दा अगाडि नराम्रो नराम्रो कुराहरू भइरहेको थियो, होइन, त्यसमा खेलाडीहरूको जुन पर्फर्मेन्स छ नि एक्सलेन्ट थियो, त्यसमा केही भन्ने डाउटै छैन। तर I wish यो खेलाडीहरूलाई हामीले अगाडिदेखि नै काउन्सिलिङ गर्ने, उनीहरूलाई कसरी मोटिभेट गर्ने र उनीहरूको बेनिफिटको लागि, किनभने फुटबल जे टिकेको चाहिँ खेलाडीहरूबाट नै हो, उनीहरूलाई हामीले कसरी प्रमोट गर्ने, उनीहरूलाई कसरी अझ बढी रेस्पेक्ट ल्याउने भन्ने हामीले पहिलादेखि नै सोचेको भए इभन त्योभन्दा पनि बेटर हुन्थ्यो कि। हिजो त फ्यानकै कुरा गरौँ न, मैले भने अस्ट्रेलियामा त्यत्रो फ्यान पुग्न सक्ने, यहीँ भुटानमा त कर्मचारी बाहेक खै कोही पनि छैन।
एक्ज्याक्टली, यो चिजमा चाहिँ हामी फेल नै भयौँ भन्ने कुरालाई चाहिँ accept गर्नुपर्छ जस्तो लाग्छ होइन।
We are failed.
अब हामीले यो चिजलाई चाहिँ अब नेक्स्ट टाइम रिभाइज कसरी गर्ने भन्ने कुरालाई पनि ल्याउँछौँ। यहाँनिर फेरि हिजो तपाईँले भन्नुभएको जस्तै एउटा खेलाडीहरूको डिसिप्लिनरी कुराहरू पनि केही जोडियो, because यहाँनिर चाहिँ एउटा एसोसिएसन भइसकेपछि र एउटा भनौँ न स्टेक होल्डर भइसकेपछि यो चिज सबैलाई भनौँ न सल्भ गर्नु नै पर्छ जस्तो लाग्छ। खेलाडीहरूको पनि केही कमी कमजोरी जस्तै देखियो होइन, खेलाडीहरूको आफ्नो डिसिप्लिनरी कुराहरू पनि त्यहाँ उजागर भयो, धेरै कुराहरू अगाडि पनि निस्के। यो बारेमा चाहिँ एडमिनिस्ट्रेसनको रोल के हुन्थ्यो त्यहाँनिर चाहिँ? जस्तै अब हामीले हुन त उहाँहरूले एक्सन दिनुभयो, that is a positive step जस्तो लाग्छ मलाई, तर अब यो चिजमा चाहिँ कसरी लिनुपर्छ र जस्तै यो टाइपको प्रब्लम्सहरू हामीले इन्टरनेसनली पनि फेस गरिरहेको हुन्छौँ, जस्तै अब भनौँ क्लबिङ गरिराख्दाखेरि अब अथवा अरू भनौँ न एन्टी सोसियल एक्टिभिटिजहरूमा इन्भल्भ भइराख्दाखेरिको केसेसहरू छ र स्पेसिफिकली यो केसमा जाँदाखेरि एन्फाले लिएको निर्णय त्यो चाहिँ कतिको करेक्ट छ र कतिको यस्तो चिजहरू चाहिँ ह्यान्डल हुन्छ, हामीले इक्जाम्पलै लिएर भन्दाखेरि, सिन्स तपाईँले धेरै यो चिजहरू फेस पनि गरिसक्नु भएको छ इन्टरनेसनली आफ्नो एक्सपिरियन्सले गर्दाखेरि।
यस्तो के छ भने मतलब जुनसुकै फेडरेसनले पनि यो समस्या भोग्छ, खेलाडीहरूसँगको समस्याहरू थियो, आउँछ फेरि आउने पनि छ, विभिन्न किसिमको प्रकृति फरक हुनसक्छ। र इन्टरनेसनली हेर्दा पनि खेलाडीहरूबाट त्यस्तो ट्रबलहरू आइरहन्छ, होइन। जस्तै इभन टप प्लेयरहरूको चाहिँ नि ट्याक्सको प्रब्लमदेखि लिएर क्लबिङको प्रब्लमदेखि लिएर केटीहरूको प्रब्लमदेखि लिएर ड्राइभिङ रक्सी खाएर ड्राइभिङ गर्ने विभिन्न किसिमको प्रब्लम आउँछ, होइन।
टपेस्ट लेभल खेलाडी।
तर यहाँनिर हाम्रो प्रब्लम चाहिँ अलिकति सिरियस किन छ त भन्दाखेरि हाम्रो कुनै पनि मेकानिजम छैन त्यस्तो प्रब्लमलाई कसरी पहिला अभोइड गर्ने र आयो भने तिनीहरूलाई कसरी म्यानेज गर्ने त्यो प्रब्लम भन्ने कुरा हाम्रो कुनै पनि त्यो स्ट्रक्चर नै छैन त्यो हाम्रो एन्फामा। जस्तै यो खेलाडीहरूको दुईजना त लास्ट इयर नै त्यत्रो प्रब्लम आएको थियो, एन्फामा चाहिँ नि भिडियो नै छ त्यसको होइन। र त्यो बेला मैले स्ट्रङली रिकमेन्ड गरेको यो खेलाडीहरूलाई पनिस मात्र गर्ने होइन, तर त्यो पनिसमेन्टले चाहिँ नि यो खेलाडीहरूलाई पनि एउटा किसिमको काउन्सिलिङ होस् भन्ने हिसाबले मैले के चाहिँ सल्लाह दिएको थिएँ भने प्रेसिडेन्टलाई, यिनीहरूलाई एसियन गेममा पठाउने होइन, it's not our priority, हाम्रो गोल अर्कै छ, साफ छ भने उहाँहरूलाई चाहिँ नि बरु काठमाडौँमै राखेर ट्रेनिङ गराउँ यति आवर्स छन्, because you did this, यसको कन्सिक्वेन्स के छ त भन्दा ट्रेनिङ गर्नु पऱ्यो। ट्रेनिङ गरेको के हुन्थ्यो त भन्दा भोलि साफको लागि पनि उनीहरू फिजिकल्ली उनीहरू एकदम स्किलफुल खेलाडी हो नि त, खेलाडी उनीहरूको त्यो पर्फर्मेन्सको हिसाबले हेर्ने हो भने त one of the best players हो, तर उनीहरूलाई चाहिँ त्यो कन्डिसनिङ बनाएर राखेको भए पनिसमेन्ट पनि हुन्थ्यो, त्यो पनिसमेन्टबाट चाहिँ नि बेनिफिट पनि हुन्थ्यो होइन। तर उहाँहरूले त्यस्तो गर्नु भएन। हिजो चाहिँ नि ओ यो भयो भने यसको प्लस यस्तो हुनसक्छ, यसले मलाई निकाल्न सक्छ, यसले नेगेटिभ हुनसक्छ भनेर डराउनु भयो त्यो बेलामा होइन। तर अहिले thank God यो कामले गर्दा चाहिँ नि इभन खेलाडीहरूलाई पनि मेरो विचारमा एक किसिमको सिग्नल जान्छ होइन। यो नगरेको केसमा त के हुन्छ त इन्करेज भयो होइन। अनि अर्को कुरा रुट कज पनि थाहा पाउनु पऱ्यो, म्यानेजमेन्टको रोल के हो त्यो हेर्नु पऱ्यो। म्यानेजमेन्ट चाहिँ खालि विदेश जाने म्यानेजरको काम एउटा टाइटल लिने त होइन नि, खेलाडीहरूलाई काउन्सिलिङ गर्नु पऱ्यो। त्यो कुराहरू हाम्रोमा मिसिङ छ। अब यो बिचरा भर्खरको युवा केटाहरू उनीहरूलाई नचाहिने अब धेरैको फ्यामिली ब्याकग्राउन्डदेखि कुरा आउँछ, एजुकेसनल एकाडेमिक कुराहरू आउँछ, उनीहरूको सङ्गतको कुरा आउँछ। अब यो कुरालाई हामीले उनीहरूबाट खेलेको उनीहरूको बेनिफिट मात्र लिने होइन कि उनीहरूलाई कसरी हामीले चाहिँ नि अलिकति चेन्ज ल्याउन सक्छ, कसरी एक्ज्याक्टली त्यो हुनु पऱ्यो।
एउटा ब्याक सपोर्ट पनि हुनु पर्यो।
त्यो मिसिङको कारणले गर्दा यस्तो प्रब्लम फेरि आउँछ। किनभने त्यस
अभियसली यो चिजलाई चाहिँ एड्रेस गर्नु नै पर्छ जस्तो लाग्छ र I think this is a positive step जस्तो लाग्छ खेलाडीहरूको लागि। हुन त अब उहाँहरू कन्टिन्युटी गर्नुहुन्छ। अब यो केसमा इन्भेस्टिगेसन पनि चलिरहेको छ, उहाँहरूको अब कुन भनौँ न लेभलको उहाँहरूको चाहिँ एउटा मिसयुज भएको छ भन्ने कुराहरू पनि आइरहेको छ। र I think अब धेरै सिभियर केस पनि होइन। अब हामीले चाहिँ अब क्लबिङको केसमा उहाँले चाहिँ एउटा ट्रेनिङ सेसन मिस अथवा टाइमिङको कुरा हिसाबले उहाँले चाहिँ एउटा पनिसमेन्ट चाहिँ हुनुपर्छ ताकि अवेर चाहिँ होस् भन्ने एउटा चाहिँ फ्याक्टर अभियसली राम्रो स्टेप पनि हो भन्ने भन्छौँ हामी चाहिँ।
एक्ज्याक्टली राम्रो राम्रो स्टेप।
अभियसली यस्तै कुराहरू गर्ने गर्दैछौँ। नवीन सर, छोटो हामी ब्रेकमा जान्छौँ र पुनः एकपल्ट फर्किनेछौँ तपाईँसँग। दर्शक, पालो ब्रेकपछि निकै नै फुटबलमय कुराकानीलाई अगाडि बढाउनेछौँ नवीन पाण्डे सरसँग, निकै नै करेन्ट अफेयर्सहरूसँग नेपाली फुटबलको यो बारेमा अझै पनि हामी चर्चा गर्दै गर्नेछौँ। हेर्दै गर्नुहोला स्पोर्ट्स our. दर्शक, पुनः एकपल्ट स्वागत छ कार्यक्रम स्पोर्ट्स आवरमा। आज हामीसँग हुनुहुन्छ फुटबल एनालिस्ट, फुटबल पर्सनालिटी नवीन पाण्डेज्यू। उहाँलाई कार्यक्रममा पुनः एकपल्ट स्वागत गरौँ। पुनः एकपल्ट स्वागत छ सर।
Thank you.
आजको दिनको एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन छ होइन। हामीले अब फुटबललाई कुनै समय नेपालको सबैभन्दा पपुलर स्पोर्ट्सको रूपमा लिन्थ्यौँ, Nepal was the most popular sports. तर केही अरू खेलहरू पनि इमर्ज भइरहेका छन् जुन चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड उहाँहरूको गेम हुँदै गर्दाखेरि उहाँहरूले चाहिँ धेरै पेस अप गरिसक्नु भएको छ। सो नेपालको सबैभन्दा पपुलर स्पोर्ट्स आज पनि फुटबल नै हो वा अरू कुनै भइसक्यो जस्तो लाग्छ तपाईँलाई?
मेरो विचार फुटबल थियो, इभन फ्यान बेसमा चाहिँ नि नेपालमा फुटबल नै ठुलो त्यो हुनसक्छ। तर अब पपुलारिटीको जुन एउटा रेसियोमा माथि गइरहेको छ त्यसमा चाहिँ नि फुटबल अब क्रिकेटसँग दाँच्न सकिँदैन जस्तो लाग्छ मलाई। इभन कम्पेयर खेलाडीहरूलाई कम्पेयर गर्ने अनि खेलाडीहरूको पपुलारिटी, खेलाडीहरूको अर्निङ्स, यसले गर्दा चाहिँ नि क्रिकेट जुन समयमा आयो र क्रिकेटको जुन चाहिँ नि एउटा इन्टरनेसनल सपोर्ट छ कम्पेरिटिभली नेपालको फिफा एएफसीको, त्यो हिसाबलाई हेर्ने हो भने चाहिँ नि फुटबल त धेरै पछाडि छ।
यो चिजलाई चाहिँ एड्रेस गर्नै पर्छ जस्तो लाग्छ, किनकि तपाईँ आफै पनि भनौँ न जर्मन फुटबलसँग धेरै रिलेटेड हुनुहुन्छ होइन। हामीले अब जर्मनीको इक्जाम्पल दिन सक्नुहुन्छ तपाईँले। हामीले जुन पोइन्टबाट स्टार्ट गरेको थियौँ होइन, जुन पोइन्टबाट हामीले चाहिँ फुटबल हाम्रो स्टार्ट भयो त्यो पोइन्टबाट धेरै डिफ्रेन्स पनि छैन जस्तो लाग्छ। अरू अरू देशको पनि हामीले स्ट्यान्डर्ड हेर्छौँ भने इनफ्याक्ट आजकै दिनमा पनि हामीले इक्जाम्पल दाँच्दाखेरि अब केही समय अगाडि मलेसियासँग नेपाली फ्रेन्डली भएको थियो होइन। अब हामीले रेटिङ्स र रेसियोको हेर्दाखेरि नेपालभन्दा केही स्थानमाथि एएफसी स्ट्यान्डिङ्समा केही एक दुई स्थानमाथि र भनौँ न वर्ल्ड ऱ्याङ्किङ्समा 5 देखि 10 स्थानमाथि मात्र हुनुहुन्छ मलेसिया। तर हामी र उहाँहरूको एउटा कम्पेरिजन गर्दाखेरि धेरै डिफ्रेन्स देखिन्छ होइन। यो बारेमा चाहिँ के भन्नुहुन्छ?
वेल, अब हामीले अब एउटा खुसीको कुरा चाहिँ के हो भने नेपाली फ्यानलाई एकदमै हामी पछाडि हाम्रो हिस्ट्रीमा जाने हो भने त इभन जर्मनी र नेपालको पनि खासै त्यति फरक रहन्छ। जुन सुरुवात भयो जर्मनीमा 1900मा सुरु भयो र उहाँहरूको लिग बुन्डेसलिगा जुन छ त्यो 1980sतिर आएर सुरु भयो। हाम्रो त जुन त्रिभुवन यो के गोल्ड कप what ever होइन, यो त 1921मा सुरु भइसकेको रहेछ।
चिकन गोल्ड कप, हजुर।
हामी त इभन जर्मनी फुटबलभन्दा पनि अगाडि नै अर्गनाइज फुटबल चाहिँ हामीले सुरु गरेको रहेछौँ होइन। 1970मा हामी फिफाको मेम्बर भइसकेको रहेछौँ, हाम्रो नेपाली एन्फा होइन। भने हाम्रो सुरुवात अगाडि नै भएको रहेछ। तर प्रब्लम के हो भने हामी आज आँखा खोल्दा साँच्चीकै अनेस्टली आँखा खोलेर हेर्ने हो भने तर हामी चाहिँ नि जुन जर्मनीको एउटा फुटबल सुरुवात भएको थियो, एउटा प्रोफेसनलिजम चाहिँ सुरु भएको थियो, त्यहाँ पनि हाम्रो आज जुन प्रब्लम छ नि, जुन यो मतलब क्लबहरूसँगको समस्या, अब यो ए लाइसेन्सिङको जुन चाहिँ समस्या छ अथवा जुन चाहिँ अहिले हाम्रो इन्फ्रास्ट्रक्चर छैन। जर्मनी पनि त्यो बेलामा 1980sमा त्यस्तै थियो यो अर्गनाइज फुटबलमा होइन। अब हामी आज आँखा खोलेर हेर्ने, हामी कम्पेयर त गर्छौँ वर्ल्डमै होइन, यसलाई उसलाई, तर हामी आँखा खोल्ने हो भने हामी चाहिँ त्यही स्टेजमा रहेछौँ। हाम्रो न नेसनल लिग हुन्छ होइन, भयो भने कन्टिन्युटी छैन, प्रोपर खेल्ने ठाउँहरू छैन भने हामीले त्यो कम्पेयर गरेर मिल्दै मिल्दैन। यो जस्ट अहिलेसम्म हाम्रो फुटबल कसरी टिकिरहेको छ त भन्दा नि हाम्रो फ्यानहरू अब अहिले वर्ल्डकै फुटबल हाम्रो हातमा छ, जुनसुकै गेम पनि आफ्नो चाहिँ उता मेसी लिन सक्छौँ, उता रोनाल्डो लिन सक्छौँ। इन्टरनेसनल फुटबलले पनि त्यो एउटा इन्भाइरोमेन्टले, नेपाली फुटबलले होइन कि जस्ट त्यो इन्टरनेसनल फुटबलले गर्दा पनि हामीलाई चाहिँ अलिकति मद्दत पुगेको छ होइन। तर कम्पेयर गर्नलाई चाहिँ नि इभन अब सबैले भुटान भुटान भन्छ होइन, 10 इयर्सको अगाडिको भुटान जुन चाहिँ उहाँहरूले चाहिँ आफ्नो रिसोर्सेस सबै युथ फुटबलमा युज गर्नुभयो होइन। नेपाल कम्पेयर गर्ने आज भुटानभन्दा पनि हामी यो ऱ्याङ्किङलाई छोड्ने हो। ऱ्याङ्किङ त हिजो अस्ति पहिला पहिला त त्यो म्यानिपुलेसन पनि हुन्थ्यो ऱ्याङ्किङमा, गर्न सक्ने त्यस्तो कुरा त अब हुँदैन। तर त्यो कम्पेयरै गर्न सक्दैन हामीले। पहिला कुरा त त्यो कम्पेयर गर्नलाई who we are, where are we, कहाँ छौँ त हामी, हाम्रो कम्पिटेन्स के छ भने त्यो कुरा थाहा पाउनु पऱ्यो नि। अब यहाँको मान्छेहरूलाई फुर्सदै छैन, यहाँ त कहाँ कसलाई पठाउने, कहाँ जाने, के गर्ने, पिपुल्स म्यानेजमेन्ट, कसरी म नेक्स्ट टर्ममा फेरि म प्रेसिडेन्ट बन्ने होइन, त्यो कुराले गर्दाखेरि प्रोपर काम त हुनै सक्दैन। कसलाई कम्पेयर गर्ने, कसैलाई पनि कम्पेयर गर्ने हाम्रो अब त्यो हाम्रो कम्पेयर गर्ने कुरै हुनै छैन।
सो I think यो चिजमा चाहिँ हामी चुकिरहेको नै छौँ होइन। हामीले यो चिजलाई एड्रेस गर्नुपर्ने जरुरत नै छ नै आजको दिनमा स्पेसली। जस्तै भनौँ न भुटानकै कुरा गर्नु पर्दाखेरि पनि हामीले हिजो भएको गेम जुन थिम्पूको राजधानीमा भएको थियो त्यहीँ पनि हामीले देख्न सक्यौँ उहाँहरूको इन्टरनेसनल स्ट्यान्डर्ड मिट हुने नै सबै कुराहरू उहाँहरूले म्यानेज गर्नुभएको थियो, चाहे तपाईँको टेक्निकल एस्पेक्टमा होस् वा रिसोर्स एस्पेक्टमा होस्। अब यो चिजमा चाहिँ हामीले भनौँ न एउटा स्टेक लिएर जान सक्ने अवस्था पनि भइरहेको छैन होइन। अब नेपालमै भइरहेको धेरै गेमहरूमा पनि हामीले अर्गनाइज त गऱ्यौँ गऱ्यौँ भन्ने कुराहरूलाई मात्र हामीले भनौँ न एउटा चाहिँ नेम ट्याग मात्र नेपालले अर्गनाइज गर्यो भन्ने मात्र हो कि हामीले साँच्चीकै इम्प्याक्ट नै गर्ने भन्ने कुरामा। जस्तै अब हामीले 2022को वर्ल्ड कपलाई लिन सक्छौँ होइन। यो लेभलको मेन्टालिटी चाहिँ किन बिल्डअप भइरहेको छैन? यो जस्तै कतारमै हामीले भन्न सक्छौँ 2022मा वर्ल्ड कपमा कतारमा हुँदैछ, उहाँले त्यो स्टेक लिनु भएको छ, उहाँले चाहिँ अब नेपाल हामीले चाहिँ फुटबलको एउटा सबैभन्दा सर्वोच्च प्रतियोगिता चाहिँ हामी गर्छौँ भनेर स्टेक लिइराख्नु भएको छ। त्यो चिज त्यो प्रकारको मेन्टालिटी चाहिँ किन डेभलप नभएको जस्तो लाग्छ नवीन सर?
होइन, त्यही त, यो त्यो कम्पिटेन्ट मान्छेहरू पनि छैन होइन। अब जुन चाहिँ एउटा सामूहिक नेतृत्वबाट चलाउने भनेर सुन्दाखेरि कति राम्रो थियो, त्यो भनेको सबै किसिमको मान्छेहरू मिलेर फुटबल चलाउँथ्यो होइन। सामूहिकमा विभिन्न किसिमको कम्पिटेन्स भएको एउटा चाहिँ एज अ होल एउटा चाहिँ कन्सल्टेसन हुन्छ, अनि त्यहाँपछि प्लानिङ हुन्छ, अनि के गर्ने भनेपछि। तर यहाँ त सेम प्रवृत्ति पुरानै छ।
सो हजुरको हिसाब चाहिँ त्यो एडमिनिस्ट्रेसनकै प्रब्लम हो मोस्टली इम्पोर्टेन्ट चाहिँ।
यसमा त 1000% यो चाहिँ नि हाम्रो फुटबल विकास हुन नसक्ने कारण चाहिँ नि हाम्रोको अहिलेको लिडरसिपमा कुनै पनि नयाँ कुरा थपेको छैन, बरु पुरानो कुरालाई चाहिँ नि अझ नराम्रो किसिमले चल्न थाल्यो होइन। अब कति किसिमको अब हिजो चाहिँ नि दुईवटा तिनवटा खेलाडीको प्रब्लम आउँथ्यो नि, अब अहिले खेलाडीहरूकै लास्ट 6 मन्थ्समै दुईवटा चाहिँ घटना घटिसक्यो होइन। अब भनौँ न, हिजो चाहिँ नि एउटा चाहिँ नि साइजेबल टिम जान्थ्यो विदेश भने अब अहिले त अस्ट्रेलियाकै भनौँ न म्यान पावर जस्तो 40-50 जना गएको छ। त्यसले चाहिँ बेनिफिट चाहिँ के हुन्छ त होइन? यो चाहिँ खालि म्यानेज गर्ने, कसरी आफू टिक्ने भन्ने प्रवृत्ति भयो। नेपाली फुटबललाई कसरी विकास गर्न त प्लानिङ चाहियो होइन? त्यो प्लानिङ अनुसारको बजेट हामीसँग छ कि छैन होइन? आफूले बोलेको कुरा पुरा गर्नु पऱ्यो र कतिवटा कुराहरू पुरा भएर होइन, जस्तै फ्रेन्चाइज लिएको। अनि जे कुरा पनि नेपाली एसोसिएसनले गर्छ कि भने ओपन एन्ड हुन्छ क्या, टाइम चाहियो भन्छ, कति टाइम चाहिने चाहिँ कति होस् काम गर्नलाई। एउटा चाहिँ प्रोफेसनल मान्छेले काम गरेको त ओके स्टार्टिङ डेट यो हो, यो चाहिँ एन्ड डेट हो, त्यसको लागि यति रिसोर्स चाहिन्छ भन्ने किसिमको एउटा प्रोफेसनल प्लान हुनु पऱ्यो नि। कुनै पनि कुराको छैन, ओपन एन्ड हुन्छ सबै कुरा, अनि पपुलारिटीको लागि मात्रै मात्रै हुन्छ। अब पोल गाड्दै गयो, ग्रास रुटकै भनौँ न, ग्रास रुटको लागि 3 करोडको बजेट खै त, यसको कन्टिन्युटी खै, सबै जिल्लामा हुँदैन, त्यहाँनिर छ समस्या।
अभियसली यो चिजमा चाहिँ हामी धेरै पछाडि परि नै रहेको छौँ। अब अलिकति हामीले सोसियल कुराहरूलाई जोड्दाखेरि नेपाल अब एज अ डेभलपिङ कन्ट्री हामीले रिसोर्सेस कमी भएको हो नै, हामीले यो चिजलाई एक्सेप्ट गर्नुपर्छ र भनौँ न कमर्सियालिटीको केसमा पनि नेपाली फुटबल चाहिँ धेरै पछाडि नै छ। तर आजको दिनमा हामीले कमर्सियालिटी भर्सेस एथिक्सको लडाइँमा फुटबल मिचिरहेको छ जस्तो कि लाग्छ कि लाग्दैन तपाईँलाई? जस्तै हामीले धेरै एथिकल कुराहरूलाई पनि हामीले एड्रेस आउट गर्न सकिरहेको छैनौँ होइन, जस्तै अब खेलाडीहरूको रोजीरोटीको कुराहरू आउन सक्ला र त्यसलाई नै हामीले फुटबलको क्वालिटी जुन स्पोर्टिङ स्पिरिटमै जोडिन्छ त्यो चिज, यस्तै यस्तै चिजले गर्दाखेरि यो कमर्सियालिटी र एथिक्सको मिचाइमा चाहिँ फुटबल कतिको मिचिरहेको छ जस्तो लाग्छ तपाईँको विचारमा नवीनजी?
यस्तो हो, यो फुटबलबाट चाहिँ नि बेनिफिट गर्नेहरूको लागि चाहिँ नि यो डेफिनेटली घाटा भइरहेको छ होइन, एथिक्सको कुराले गर्दाखेरि। तर नेपाली फुटबल एसोसिएसनले मात्रै चलाएको होइन, मफसलमा फुटबल भइरहेको छ, दिन प्रतिदिन फुटबल बढ्दैछ।
एक्ज्याक्टली।
सानो सानो जिल्लामा चाहिँ भाले कपदेखि लिएर चाहिँ फुटबल त भइरहेको छ नि, अब त्यसलाई फुटबलै नमान्ने त होइन, एन्फाबाट नभएको चाहिँ फुटबललाई चाहिँ फुटबलै नमान्ने त होइन नि।
एक्ज्याक्ट।
फुटबलको क्रेज पनि त्यही किसिमले विकसित त भइरहेको छ, जुन चाहिँ अब क्रिकेटको जत्तिकै नहोला, because त्यो चाहिँ एउटा चाहिँ फाउन्ड त्यो जुन ब्याक सपोर्ट छैन राम्रो प्रोपरली, तर फुटबल त जताततै त्यो विकास भइरहेको छ। कमर्सियल्ली भएको छैन, कमर्सियल्ली भएको छैन भन्दा पनि 100% राइट नहोला, किनभने सानो सानो जिल्लाको टुर्नामेन्टहरूमा पनि अब चाहिँ कर्पोरेट हाउसहरूले स्पोन्सर गरिरहेको छ, पैसा दिइरहेको छ होइन। तर अनफोर्चुनेटली अहिलेसम्म यत्रो चाहिँ चेन्ज भनेर आएको छ होइन, एक वर्ष डेढ वर्ष भइसक्यो, अहिलेसम्म क्लियर फुटबल क्यालेन्डर छैन, एउटा फुटबल अर्गनाइजेसनको एउटा क्लियर स्ट्रक्चर छैन होइन। कुनै पनि प्लान भएपछि त्यसलाई इम्प्लिमेन्ट गर्नलाई सिम्पल तिनवटा कुरा चाहिँ जरुरी छ, स्ट्रक्चर, सिस्टम एन्ड कल्चर। अनि अब कल्चर भन्दाखेरि हामी अर्गनाइजेसनको सबै मान्छेहरू सोच्ने एउटै भ्यू हुनु पऱ्यो नि, त्यो छैन हाम्रोमा। पुरानै कुराहरूलाई हामी एडप्ट गरिरहेको छौँ। त्यो कारणले गर्दा अब यो फुटबल क्रेज त यसलाई रोकेर रोकिँदैन। फुटबलको विकासलाई मैले अनअर्गनाइज फुटबल विकासलाई त कसरी रोकेर रोक्दैन होइन।
हजुर।
यो सबै they are all everybody is free. यो फुटसालहरूले पनि अलिकति नयाँ क्रेज ल्याइरहेको छ, तर अर्गनाइजेसनबाट हुनपर्ने क्रेज चाहिँ नि छैन।
यो एथिकल कुरामा चाहिँ एउटा प्रश्न मलाई जोड्न नै मन लाग्यो। हामीले नेपालमा अब धेरै फुटबल टुर्नामेन्ट्सहरू गर्छौँ र फुटबलको अब विभिन्न क्लब्सहरू पनि त्यतिकै एक्टिभेटेड छन् र यो विषयमा चाहिँ उहाँहरूको कमर्सियल भनौँ न पार्टनर्सहरू जो हुनुहुन्छ, यो नेमिङ राइट्सको कुरामा चाहिँ धेरै कुराहरू हामीले चाहिँ अब इन्टरनेसनल हुन त अब हामी धेरै पछाडि पनि छौँ यो विषयमा। हामी अब आजकै कुरा गर्नुपर्दाखेरि आजभन्दा 100 वर्ष पछाडि नै छौँ भन्नुपर्छ यो विषयमा, यो चिज एक्सेप्ट गर्नुपर्छ। तर यो चिज चाहिँ हामीले बानी बसाएनौँ भने, जस्तै इक्जाम्पल लिनु पर्दाखेरि कुनै एउटा क्लबको अगाडि कुनै एउटा स्पोन्सरको नाम राखिन्छ, यो चिजको जुन ट्रेन्ड छ, हामी यो चिज जबसम्म हामीले त्यो थ्रेसहोल्डलाई पार गर्दैनौँ, जबसम्म त्यो लिप लिँदैनौँ, तबसम्म यो प्रब्लम रहिरहन्छ जस्तो लाग्दैन नवीनजी?
अब यो यसलाई कुनै बेलामा एउटा स्पोन्सरहरूलाई, कर्पोरेट हाउसेसहरूलाई हाम्रो नेपाली फुटबलको विकासमा ल्याउनको लागि त्यो बेलामा सान्दर्भिक थियो होला। अझै पनि भन्न सकिन्छ, जस्तै बायर्न म्युनिकमा, बायर्न म्युनिकको एरेना जुन छ त्यसलाई चाहिँ एलियन्स एरेना भन्छ। एलियन्स भनेको चाहिँ एउटा इन्सुरेन्स कम्पनी हो होइन, त्यसको स्पोन्सर चाहिँ जोडिन्छ। अब यो जोडिँदैमा, नाम जोडिँदैमा मेरो विचारमा त्यस्तै अब एकदमै समस्या नै त हुने होइन जस्तो लाग्छ मेरो आफ्नो पर्सनल विचार। तर पनि मैले चाहिँ के देख्छु भने त्यो नाम जोडिसकेपछि त्यो अर्गनाइजेसनको जुन एउटा रेस्पोन्सिबिलिटिज हुन्छ, त्यो एउटा चाहिँ एउटा अकाउन्टेबिलिटी रेस्पोन्सिबिलिटीको कुरा आउँछ, अनफर्चुनेटली त्यो चाहिँ नि फुलफिल हुँदैन। जति कति चाहिँ नि कर्पोरेट हाउसहरूले स्पोन्सर गर्नुहुन्छ, किनभने उहाँहरूलाई त ड्र्याग गरेर ल्याएको। यहाँ अझै पनि हाम्रो मार्केटमा कमर्सियल हाम्रो यो मार्केटमा त त्यो एउटा एक किसिमको कम्पिटिसन त छैन, स्पोन्सरलाई नै प्लिज आइदिनुहोस् न भनेर फकाएर ल्याउने सिचुएसन छ। त्यो केसमा they are also not very much interested, होइन?
एक्ज्याक्टली। सो
उहाँ आफैले चाहिँ नि हजुर
यो चिजमा चाहिँ कमर्सियल हाउसहरूको चाहिँ भनौँ न कर्पोरेट हाउसहरूको चाहिँ अपर ह्यान्ड रहेको छ। उहाँहरूले चाहिँ एक्ज्याक्ट उहाँहरूको भनौँ न एउटा भए पनि टर्म्स चाहिँ उहाँहरूको स्ट्रङ हुन्छ।
एक्ज्याक्टली
I थिङ्क यो चिजमा गर्दाखेरि चाहिँ नेपाली फुटबललाई यो नेमिङ राइट्सको प्रब्लमहरू चाहिँ आइराखेको अवश्य पनि यो चिज चाहिँ निकै नै सान्दर्भिक पनि हो।
भइहाल्छ।
अहिले हामीले धेरै चिजहरू देखिरहेका छौँ, धेरै क्लबहरूको अगाडि विभिन्न ब्रान्ड्सहरूको नामहरू चाहिँ जोडिराखिएको छ।
हो,
आउने दिनमा चाहिँ त्यो चाहिँ फुटबलको पपुलारिटीसँगै सल्भ होस् भन्ने कुरा होइन।
सल्भ हुन्छ भने
अभियसली यो चिज चाहिँ एक्सपेक्ट पनि गरौँ, किनकि हामीले नेपालमा पनि फुटबललाई अब इन्टरनेसनल फलोइङ गर्ने जो जति पनि फ्यान्सहरू हुनुहुन्छ उहाँहरूले पनि यो चिजलाई एक्सपेक्ट गर्छन्। अब हामीले ट्रान्सफर पोलिसीको कुरा गर्छौँ, प्लेयर वेजेसको कुरा गर्छौँ, क्लजेसहरूको कुरा गर्छौँ। सो I think त्यो चिजमा पनि हामीले चाहिँ एउटा एटलिस्ट एउटा चाहिँ रोड म्याप चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ नवीनजी।
पर्छ, डेफिनेटली पर्छ, पर्छ।
I think यो चिजमा चाहिँ हामी अगाडि बढिरहेका छौँ पनि। आउने दिनमा यो दिन पनि त्यो दिन पनि आउनेछ जब चाहिँ हामीले नेपाली फुटबलमा पनि इन्टरनेसनल लेभलकै सबै चिज चाहिँ मेन्टेन भयो भन्ने दिन पनि आओस् भन्ने चाहिँ सम्पूर्ण फुटबल फ्यान्सहरूकै अपेक्षा छ जस्तो लाग्छ नवीनजी, होइन?
हो, डेफिनेटली। अब यो एउटा कुरा म के भन्न चाहन्छु भने हाम्रो नेपालमा अझै फ्यानहरूको त्यो एउटा राइट त्यो प्लेसमेन्ट भएको छैन, होइन? फ्यानहरू छन्, अब राम्रो भए पनि सपोर्ट गर्ने, नराम्रो भए पनि सपोर्ट गर्ने छ, तर फ्यानको एउटा पोजिटिभ प्रेसर हुन्छ नि। जस्तै फर इक्जाम्पल जर्मनीमा युनियन बर्लिनको कुरा गरौँ, त्यो पहिले अहिले बुन्डेसलिगामा भर्खरै यसपालिदेखि बुन्डेसलिगामा होइन भयो।
ए डिभिजन लिगमा छ बुन्डेसलिगा
अब हामीलाई बायर्न म्युनिक थाहा छ, स्टुटगार्ट थाहा होला, ह्यामबर्ग थाहा छ, साल्के थाहा छ, तर बुन्डेसलिगामा युनियन बर्लिन भनेको भर्खरै यसपालि खुट्टा टेक्यो। तर उसको हिस्ट्री पढ्ने हो भने यो क्लब नै फ्यानको बेसबाट चलेको छ। त्यसको चाहिँ स्टेक होल्डर नै 50+1 चाहिँ नि फ्यानहरू हुनुपर्छ, पब्लिक, होइन?
पब्लिक लिमिटेड। हजुर।
अनि प्लस त्यहाँ चाहिँ के गर्यो भन्दा अब जुन एउटा क्राइसिस आएको थियो 2004मा, 1.5 मिलियन्सको जुन एउटा डिपोजिट देखाउनु पर्ने थियो, त्यो नसकेर फ्यान बिजनेसम्यानले आफूले देखाएर क्लबलाई चलाए र क्लबको चाहिँ एउटा यस्तो सिचुएसन, स्टेडियम नै चाहिँ क्रम्बल अब भत्किने अवस्थामा 2500 फ्यान्सहरूले त्यो क्लबको चाहिँ नि मेम्बर्स फ्यानहरूले आफैले आफ्नो श्रम दिएर त्यो स्टेडियम बनायो। भने त्यो किसिमको एउटा चाहिँ एटमोस्फियर चाहिँ हाम्रो नेपालमा छैन। अहिले त हामीसँग फेसबुकमा यो किसिमको छ र भोलि चाहिँ नि फ्यानहरूको चाहिँ एउटा कर्तव्य के हुन आउँछ भने यदि चाहिँ हाम्रो इन्स्टिट्युसन, हाम्रो चाहिँ एन्फा जस्तो जुन एउटा संस्था छ त्यो चलेन भने भोलि फ्यानहरू चाहिँ नि आएर चाहिँ नि एक किसिमको प्रोटेस्ट गर्ने अधिकार पनि उहाँहरूलाई छ, यसलाई चाहिँ राइट ट्र्याकमा ल्याउनलाई। अब अहिलेसम्म त हामी फ्यानको नाममा, फुटबल प्लेयरको नाममा मात्रै सबै मस्ती भइरहेको छ, तर उहाँहरूको चाहिँ एउटा सर्टेन एउटा चाहिँ हुन्छ नि आएर बिचमा चाहिँ no we have to do this भन्ने किसिमको त्यो एउटा चाहिँ प्रोपर ठाउँ चाहिँ छैन।
जस्तै फ्यान्सहरूको भनौँ न प्रेसर पनि I think pressure भन्दा पनि उहाँहरूले दिनुपर्ने कन्ट्रिब्युसन पनि मिस आउट भइरहेको छ जस्तो लाग्छ। कुनै पनि हामीले लिगको गेम्स हेर्छौँ, जस्तै ए भर्सेस बी टिम कुनै पनि हुँदाखेरि कति फ्यान्स चाहिँ आएर गेम हेर्छन् त पनि, किनकि त्यो फुटबल कमर्सियालिटी पनि त्यहाँनिर जोडिन आउँछ।
हो
एउटा क्लबले भनौँ न एउटा आफ्नो अर्निङ गर्ने भनेको टिकट्स पनि हो र हामी नेपाली फ्यान्सहरू भनौँ वा अरू अन्य स्टेक होल्डर्सहरू हामी चाहिँ पास खोज्छौँ वा भनौँ न अरू चिजहरू एक्सपेक्ट गर्छौँ, फ्री एन्ट्रिजहरू खोज्छौँ। र I think यो चिजमा पनि फ्यान्सहरूले स्टेक लिनुपर्ने र फ्यान्सहरूले पनि आफ्नो भनौँ न आफ्नो रेस्पोन्सिबिलिटी एक्सेप्ट गर्नुपर्ने आवश्यकता चाहिँ अब नेपाली फुटबलमा आज चाहिँ आए जस्तो लाग्छ नवीन सर।
हो, अब यसमा मैले अघि एउटा कुरा, तिनवटा कुरा गरेँ। कुनै पनि प्लानको इम्प्लिमेन्टेसनको लागि एउटा स्ट्रक्चर, सिस्टम र कल्चरको कुरा आउँछ, होइन? अब कल्चरमा हाम्रो के छ त भने जहिले पनि पुरानै कुरा ल्याउनु पर्ने छ भने अब अहिलेको कुरा गर्ने हो भने त्यो स्टेडियम खाली हुन्छ तर पैसा चाहिँ नि हाई राख्नै पर्छ, उहाँहरूलाई 500, 1000 भन्छ। काठमाडौँमा बस्ने बित्तिकै सबै मान्छे चाहिँ नि फुटबल फ्यानले चाहिँ नि एभ्री विक चाहिँ 1500 खर्च गर्न सक्छ, गर्नुपर्छ भन्ने छैन नि, होइन?
एक्ज्याक्टली।
बरु हामीले त मासलाई ल्याइदियो भने त एउटा त केटाहरूलाई, खेलाडीहरूलाई पनि एउटा इन्करेजमेन्ट हुन्छ, होइन? र प्लस त्यो मासबाट चाहिँ हाम्रो चाहिँ पपुलारिटी पनि बिस्तारै बढ्दै जान्छ नि। अब त्यहाँ एकैचोटि हाई प्राइस राखिदिएको छ, सकेसम्म मान्छे नै नआओस् भन्ने किसिमको जस्तो एउटा किसिमको त्यो देखिन्छ क्या। अब बरु हामीले त कसरी प्लान गरेर खेल कुन समयमा राख्दाखेरि बढी चाहिँ नि स्पेक्टेट यो हाम्रो अडियन्सहरू आउँछ होइन, कति पैसा राख्दा, त्यस्तो किसिमको रिसर्च केही छैन होइन। कपी पेस्ट चेन्ज चाहिँ नि आयो, मान्छेको चाहिँ चेन्ज भयो, तर सबै काम गर्ने ऊ चाहिँ नि चेन्ज होइन कि त्यही कपी पेस्ट नै छ भने अब त्यो कसरी चाहिँ नि अब हाम्रो फ्यान बेस बढ्छ त? त्यो काम त एउटा इन्स्टिट्युसनको हो नि त।
एक्ज्याक्टली, जस्तै अब यही कुरालाई नै एड्रेस गर्न चाहेँ, ए डिभिजन लिग हामीले 3 महिनामा सकाउँछौँ होइन, 2 मन्थ्समा हाम्रो चाहिँ भनौँ न 10 टिम्सको चाहिँ एउटा टुर्नामेन्ट सकिन्छ। अब 10 टिम्स टुर्नामेन्ट्सहरू हामीले अरू इन्टरनेसनल भनौँ न जस्तै अब धेरै अरू देशहरू चाहिँ जो कम क्लब्सहरू लिएर पनि उहाँहरूले चाहिँ लामो समयसम्म गराउनुहुन्छ, विक डेजमा पार्नुहुन्छ टुर्नामेन्ट होइन, पब्लिकको इन्ट्रेस्टको लागि, पब्लिकको सजिलोको लागि। हामीले चाहिँ यो चिजलाई एक्सपान्ड गर्नुपर्छ जस्तो लाग्छ र जुन ट्रेन्ड हामीले इन्टरनेसनली गरिरहेको छौँ त्यो चिज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
त्यो डेफिनेटली, तर त्यसको लागि त स्टडी हुनु पऱ्यो नि त। के गर्दाखेरि हाम्रो नेपाललाई, नेपाली फ्यानलाई हामीले चाहिँ नि के गर्दाखेरि राम्रो हुन्छ होइन, अथवा इभन खेलाडीहरूलाई कति बेला खेल्दा ठिक हुन्छ होइन। यहाँ त अब त्यो टर्फमा, त्यो तातो घाममा कति तातो हुन्छ त्यो टर्फमा खेल्दाखेरि होइन, खुट्टा नै पोल्छ, कति जुत्ता नै च्यातिन्छ, त्यति तातो हुन्छ त्यो 90 मिनट्सको खेल खेल्दा।
रबरको टर्फ हजुर।
अब त्यस्तो ठाउँमा लिगको नाममा एकै दिनमा एउटा दुईवटा गेम खेलाएको हुन्छ, त्यो चाहिँ नि म्यानेज गर्नलाई भयो क्या होइन। त्यसलाई त त्यो अब हिजोको तरिकाले नै गर्ने हो भने त यो सबै चेन्ज नै चाहिएन नि होइन। अब त्यसलाई त हामीले कसरी एक्सटेन्ड गर्ने भन्नको लागि हामीले स्टडी गर्नु पऱ्यो, त्यसको बारेमा नयाँ कुरा ल्याउनु पऱ्यो, आउट अफ the box सोच्नु पऱ्यो होइन। त्यो कुरा चाहिँ नि मिसिङ छ।
Obviously I think forward thinking ability आजको नेसेसिटी हो र यो चिजलाई एड्रेस गर्न सक्यो भने चाहिँ नेपाली फुटबल अगाडि बढ्छ भन्ने चाहिँ हामी निचोडमा पुग्न सक्छौँ आजको कन्भर्सेसनबाट होइन। अभियसली निकै नै रमाइलो इन्फर्मेटिभ कुराकानी भयो नवीन सर तपाईँसँग र तपाईँले यहाँसम्म आएर हाम्रो स्टुडियोमा टाइम दिइदिनु भयो, तपाईँको व्यस्त समयको बावजुद पनि केही आफ्नो ओपिनियन्सहरू राखिदिनु भयो फुटबलको बारेमा, निकै नै धन्यवाद छ तपाईँलाई। Thank you so much for being here.
Thank you so much. Thank you.
र हामी अब भनौँ न तपाईँलाई thank you पनि यस अर्थमा भन्छौँ कि तपाईँको अब भनौँ न जुन फुटबल ओपिनियन्सहरू सेयर गर्नुभयो, फुटबलको लागि केही बोलिदिनु भयो र thanks for that as well Naveen sir.
Thank you.
Thank you so much. दर्शक, हाम्रो कार्यक्रम आज निकै नै फुटबलमय थियो। आजको टपिक नेपाली फुटबलको डेभलपमेन्ट नै थियो। नवीन पाण्डेज्यूसँगको कुराकानीमा आज फुटबललाई कसरी अगाडि लान सकिन्छ, इन्टरनेसनल स्ट्यान्डर्ड के हो र कसरी बुझ्नुपर्छ नेपाली फुटबलका स्टेक होल्डर्स र फ्यान्सहरूले भन्ने बारेमा आज जानकारी पायौँ। निकै नै धन्यवाद छ उहाँलाई। दर्शक, हाम्रो कार्यक्रम लगभग सकिसकेको छ। हाम्रो कार्यक्रमलाई लिएर केही जिज्ञासा तपाईँको छ भने अवश्य पनि तपाईँले र यसमा केही फिडब्याक्स दिन चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस रहेको छ actionsportsnp@gmail.com। त्यसै गरी हाम्रो फेसबुक, ट्विटर र इन्स्टाग्राममा हाम्रो अकाउन्ट्सहरू रहेको छ, हाम्रो पेजेसहरू रहेको छ, जसमार्फत हाम्रो सम्पूर्ण अपडेट्सहरूसँग अप टु डेटेड रहन सक्नुहुन्छ भने हामीलाई तपाईँले फिडब्याक्सहरू पनि पठाउन सक्नुहुन्छ। आजको लागि स्पोर्ट्स our यति नै। भोलि पुनः एकपल्ट नयाँ व्यक्तित्व नयाँ विचारका साथ आउने नै छौँ। त्यति समयको लागि म अभिनव जोशी लगायत सम्पूर्ण स्पोर्ट्स our टिमलाई बिदा दिनुहोस्। नमस्कार, शुभ सन्ध्या।